भेटोस् भनिदेऊ तँलाई भाकिन कि कठै हुने पर्खाइमै थकिन कि आउँछु भन्थे हिजो अस्ति म।
मान्छेलाई यहाँ कम्ती दर्शन भइरहेछ भनेर तपाईँहरू यार खालि यो इन्टरभ्यू इन्टरभ्यू भन्नुहुन्छ। यहाँ मान्छेलाई यहाँ देश चलाउन गाह्रो परेको बेलामा तपाईँ खालि इन्टरभ्यू इन्टरभ्यू। अहिले सबै यार बिहा गरेर छैन, बुढो गर्ने भइसके, पाँचचोटि प्रधानमन्त्री भइसके म, तपाईँलाई थाहै छ नि। तपाईँहरू यार खालि इन्टरभ्यू दिन आउनुहोस्, इन्टरभ्यू दिन आउनुहोस्। दसैँको माहौल चम्किराखेको छ, अब त्यता कतै मलाई कम्ती गाह्रो छ।
होइन, तपाईँलाई मात्रै दसैँ लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन। दसैँ त हामीलाई पनि लागेको होला नि, होइन? तपाईँलाई मात्रै यो कुरो दसैँ लागेको छैन। खुरुक्क लगाएर यता देशको चिन्ता गर्नुहोस्, दसैँको चिन्ता नगर्नुहोस्। मैले भनिसकेको छु, तपाईँ चाहिँ दसैँको चिन्तातिर लाग्नुभयो भने देश खलबलिन्छ, विचार गर्नु होला। मैले भनिसकेको छु।
अरे बाबा हेर, तपाईँ कुरा नगर्नुहोस् न, देश बनाउने जग्गा त मेरो छ नि। हेर पाँचचोटि प्रधानमन्त्री भइसके, तपाईँहरूले के भन्नुहुन्छ? देश कसरी बनाउने कसरी अगाडि बढाउने मेरो हातमा छ नि, तपाईँहरू बोलेर हुन्छ।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियो रुन कहाँ जानु।
मारे हामी जस्तो गाउँमा हुर्किएको मान्छेलाई पनि यसरी मिडियाहरूमा बोलाएर इन्टरभ्यू दिन पाउँदा चाहिँ आज चाहिँ साह्रै नै रमाइलो भएको छ, होइन त?
अब पहिला भेट्दा त फेरि मसँग भेट्दा त साह्रै नै मजाको देखिनुहुन्थ्यो। लुरो लुरो न, म त अझ अलि मोटो छु नि होइन। Oh my God, what is this? अनि यो के के लाउनु भएछ?
होइन, तपाईँलाई मैले कता कता देखाए जस्तो लाग्छ। हाम्रो भेटघाट भएको थियो,
भेटघाट भएको थिएन, यो आवाज चाहिँ कता कता सुने जस्तो लाग्यो।
यो आवाज तपाईँले सुन्नु भएको छ होइन? यो आवाज हाम्रो पश्चिमेली चेलीको आवाज हो नि त, काउली बुढी।
आज तेरा बेला किँदैछ हे घुम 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 बादल पिकारोला, भोलि कहाँ खानु छ प्यारी मन त तेरी कोला। हाँसै राम्रो दाँतै राम्रो यी हाम्रा ओठले, हाँसै राम्रो दाँतै राम्रो यी हाम्रा ओठले, नेताजी त कुर्सी बस्छन् जनताका भोटले, नेताजी त कुर्सी बस्छन् जनताका भोटले।
अनि कता हुनुहुन्छ नि आजभोलि?
म गाउँतिरै छु। हजुर को?
के साह्रो बिर्सिनुहुन्छ हौ, अस्ति नै भेटेर हामी त त्यत्रो गफ गरेको।
को हजुर?
अनि नचिनी चाहिँ नगर्नु न, अस्ति आफै नम्बर दिनुभयो अनि त्यहाँ उसमा बसेर त्यो कफी खाएको बिर्सिनु भयो।
को हो?
अहिले नाटक नगर्नु न भनिरहेको छु नि मैले। कहाँ हुनुहुन्छ भन्नु न, यसो न भेट्न मन लागेको थियो कि।
घरमा बुढी आमा र प्यारी छन्, सधैँ पिर्छ प्यारीले क्यारी छन्, यसपालि नि जमरा नछरे।
गाउँदेखि सहर मनमा छ रहर, गाउँदेखि सहर मनमा छ रहर, यो हो सङ्गीत खबर, यो हो सङ्गीत खबर, यो हो सङ्गीत खबर।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ चाहिँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा एकजना नवप्रतिभा आउनुभएको छ। उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
धन्यवाद।
के छ खबर, आरामै हुनुहुन्छ होला?
एकदम ठिकै छ भन्नुपर्छ। अनि हजुरको के छ?
मेरो पनि एकदम ठिक छ। काठमाडौँमा के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
काठमाडौँमा अब अहिले त म विशेष गरी सङ्गीतकै क्षेत्रमा छु। म रात्रिकालीन मनोरञ्जन व्यवसायतिर छु, दोहोरीमा काम गर्छु अहिले।
भनिसकेपछि दोहोरीमा काम गर्नुहुन्छ।
अनि क्यारिकेचरहरू पनि धेरैजनाको गर्नुहुन्छ होइन, दोहोरीमा नि काम गर्नुहुन्छ, दुइटै क्षेत्रलाई अगाडि बढाउँदै हुनुहुन्छ के के?
दुइटै क्षेत्रलाई नै अगाडि नै छ भन्नुपर्छ। आजभोलि अलिकति व्यस्तताको कारणले त्यति टाइम दिन सकेको छैन। दोहोरीमै बढी फोकस भनौँ न, खासै क्यारिकेचरमा त्यति थिएन, तैपनि हजुरहरूले सम्झिनु भयो, धेरै नै खुसी लाग्यो।
तपाईँको गीत चाहिँ बजारमा छन् कि छैनन्?
मेरो बजारमा गीत छैन, एउटा गीत चाहिँ मैले बनाउने भनेर रेकेटसम्म पुगिसकेपछि स्वर दिन नसकेर अब राति ड्युटी पर्ने, अनि अब बिहान सकिएन, नसकेपछि अर्को दिन गरौँला भनेर छोडेको त्यत्तिकै छ अहिलेसम्म छ, त्यो आउनु चाहिँ बाँकी नै।
दोहोरीमा गीत गाउनुहुन्छ होइन, कस्तो खालको गीत गाउनुहुन्छ?
हजुर, म प्रायः जसो लोकगीतहरू गाउँछु, दोहोरी गीतहरू गाउँछु।
भनिसकेपछि लोकगीत, दोहोरी गीत सबै प्रकारका गीतहरू गाउनुहुन्छ होइन। सुरुमै तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, भाकापछि अहिले एकछिनपछि क्यारिकेचरहरू पनि सुन्छौँ।
विशेष गरी म यहाँहरूको लागि सर्वप्रथम त मेरो परिचय दिनुपर्दा मेरो नाम विनोद रसाइली, मेरो घर चाहिँ सुर्खेत, हाल चाहिँ म काठमाडौँमै छु। यहाँहरू सम्पूर्णको लागि देश तथा विदेशमा छरिएर रहनुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्ण इष्टमित्रमा विशेष गरी नजदिकै आउँदै गरेको बडा दसैँ तथा शुभ दीपावलीको पावन अवसरमा लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। अहिलेको बसाइमा भने म एउटा मिठो गीत बाटै। न्याउले बाहिर डालीमा निदायो, तिम्रै यादले बिस्तारा भिजायो। न्याउले बाहिर डालीमा निदायो, तिम्रै यादले बिस्तारा भिजायो। हो तिम्रै यादले बिस्तारा भिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियो रुन कहाँ जानु। बिर्सो भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। हो बिर्सनेलाई बिर्सन जान्दैन।
आहा, यति मिठो आवाज छ, गायक किन बन्नु भएन सर?
होइन
किन सङ्गीतलाई कन्टिन्यू दिन सक्नु भएन?
सर अलिकति अब त्यही त हो, हामी चाहिँ एउटा गाउँघरमा हुर्किएको मान्छे, गाउँले जीवन, गाउँघरमै बिताएको, उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दा यसो गुनगुनाउने गरिन्थ्यो। भर्खर काठमाडौँ छिरेको म धेरै भएको छैन, भर्खर भर्खरै हो। यही सङ्गीतको क्षेत्रमा केही गर्न सकिन्छ कि भनेर यहाँसम्म चाहिँ अब आएको हो। हरेक कुरा सङ्गीत मात्रै भएर मात्रै हुँदैन, आफूसँग क्षमता मात्रै भएर हुनु पर्दो रहेछ, हरेक कुराले साथ दिनु पर्दो रहेछ सर।
सानैदेखि रहर कि गीत सङ्गीत क्षेत्रमा लाग्ने?
मेरो सर सानैदेखि नै हो। प्रायः जसो मलाई साथीभाइहरूले तपाईँको भोइस राम्रो छ, तपाईँ गाउनुपर्छ, गाउन जानुपर्छ सबैले भन्नुहुन्थ्यो, सबैले माया गर्नुहुन्थ्यो। तपाईँ एकचोटि जानुहोस् न, गाउँघरमा बसेर चाहिँ तपाईँले स्थान पाउन सक्नुहुन्न, एकचोटि जानुहोस् भनेर भन्नुहुन्थ्यो। म जे होस् उहाँहरूको भन्दा पनि अब मेरो बसाइ पनि प्रायः जसो मैले यतै बनाएको हुनाले अहिले सङ्गीत क्षेत्रमा भर्खरै हो म प्रवेश गरेको।
गाउँबाट चाहिँ कस्तो खालको सपना बोकेर काठमाडौँ आउनुभएको थियो होइन? धेरै पनि भएको रहेनछ काठमाडौँ आएको।
म विशेष गरी गाउँबाट त मेरो विशेष गरी यो सङ्गीतकै क्षेत्रलाई म एउटा गायक नै बन्नुपर्छ भन्ने हिसाबले नै आएको हो।
तपाईँको सपना पुरा भयो कि भएनन् यो बिरानो मुलुक काठमाडौँ सहरमा?
खासै चाहिँ भएको छैन। यो काठमाडौँ सहरमा सायद हामी जस्तोलाई अलि कमैले चिन्दो रहेछ सर। मैले धेरै कोसिस गरेँ, ठुल्ठुलो मान्छेहरूसँग नि म बसेँ, तर खासै हामीहरूलाई त्यति हुँदो रहेनछ,
भनिसकेपछि ठुलो मान्छेसँग सङ्गत गर्न गाह्रो रहेछ।
गाह्रो रहेछ सर।
एकदमै मिठो स्वरको धनी, बहुप्रतिभाको धनी हुनुहुन्छ। गीत मात्र नभएर थुप्रै आवाजमा क्यारिकेचर पनि गर्नुहुन्छ। तपाईँको आवाजबाट एउटा क्यारिकेचर सुन्छौँ।
म खासै त्यति राम्रो त छैन, तैपनि कोसिस चाहिँ गर्छु, अलिअलि गर्ने गर्थेँ। यो पनि धेरै वर्ष पहिला चाहिँ गर्थेँ, धेरै कलाकारहरूको गर्थेँ। त्यहाँपछि बिचमा म अलिकति ग्याप गरेँ। ग्याप गरिसके पछाडि कहाँ हो सङ्गीत के हो भन्ने कुरा त्यति बेला अब यहाँ पुगिन्छ भन्ने त्यो पनि थिएन। र म विशेष गरी म पाँडेको विशेष गरी उहाँको गर्छु।
मिडियामै नि मारी खट्टमै हुने भो, बर्बादै हुने भो नि त होइन त। मारी हामी जस्तो गाउँमा हुर्किएको मान्छेलाई पनि यसरी मिडियाहरूमा बोलाएर इन्टरभ्यू दिन पाउँदा चाहिँ आज चाहिँ साह्रै नै रमाइलो भएको छ होइन त।
कतिजनाको जति आवाज निकाल्नुहुन्छ?
मैले अहिले त सर मैले पहिला धेरैको निकाल्थेँ, बिचमा मैले छोडिसके पछाडि सायद म यो ठाउँमा यसरी पुगौँला भन्ने पनि थिएन। अब त्यसैलाई मध्यनजर पनि राखिएन, यस्तै हो भनेर भन्थेँ। फेरि गाउँघरमा यसो न साथीभाइहरूसँग जिस्किने रमाइलो गर्ने चाहिँ गर्थेँ। म 5-7 जनाहरूको चाहिँ निकाल्थेँ, विशेष गरी म फुलन्देको आमाको।
फुलनदेखिको आमाको पनि निकाल्नुहुन्छ।
हजुर,
आऊ सोल्टी आऊ, के साह्रो तपाईँ त मोटाउनु भएको रहेछ नि अहिले त। Oh my God, what is this? पहिला भेट्दा त साह्रै पातलो हुनुहुन्थ्यो, अहिले चाहिँ मोटाउनु भएछ। Oh my God, what is this? के खानुहुन्छ नि?
कहाँ मोटाएको छु त म, हेर्नु न कति
आऊ पहिला भेट्दा त फेरि मसँग भेट्दा त साह्रै नै मजाको देखिनुहुन्थ्यो, लुरो लुरो न। म त अझ अलि मोटो छु नि होइन। Oh my God, what is this? अनि यो के के लाउनु भएछ, अनि हातमा नि घडी रहेछ, बाल पनि साह्रै राम्रो रहेछ हजुर।
तपाईँको पनि रहेछ। यसलाई के भन्छ?
आऊ खोइ यो अस्ति एउटाले बोयफ्रेन्डले गिफ्ट दिएको कि, अनि भेट्न बोलाएको, यो गिफ्ट दिएको बर्थडे गिफ्ट हो।
बोयफ्रेन्डले दिएको?
अँ बोयफ्रेन्डले फेरि।
तपाईँ त केटा होइन र?
अनि केटा पनि, अनि केटी भए पनि त बोयफ्रेन्ड त हुन्छ हौ के अरे, हुन्न? Oh my God, what is this? तर यो बोयफ्रेन्डले चाहिँ भन्न मिल्दैन, गर्लफ्रेन्डले दिएको दिएको।
गर्लफ्रेन्डले दिएको भनिसकेपछि तपाईँको गर्लफ्रेन्ड छन्।
झलमल गाडी घुमेर हेर्दा सोटली भई कति राम्रो दरबार मार्यो नि मायाले मार्यो। हजुर नमस्कार, सन्चो हुनुहुन्छ?
एकदम ठिक छ।
होइन, तपाईँको नाम चाहिँ विनोद कार्की हो?
हो,
होइन, तपाईँलाई मैले कता कता देखाए जस्तो लाग्छ, हाम्रो भेटघाट भएको थियो।
भेटघाट भएको थिएन। यो आवाज चाहिँ कता कता सुने जस्तो लाग्यो।
यो आवाज तपाईँले सुन्नु भएको छ होइन? यो आवाज हाम्रो पश्चिमेली चेलीको आवाज हो नि त, काउली बुढी हो नि त।
काउली बुढी तपाईँ
लु तपाईँले त काउली बुढीलाई पनि बिर्सनु हुँदो रहेछ, तपाईँ खत्तम हुनुहुँदो रहेछ। अस्ति त्यहाँ सँगै बसेर चिया र कफी खाएको बिर्सिनु भयो।
चियाको पैसा नतिरिकन हिँड्नु भयो नि त।
अनि तपाईँले तिर्ने कि मैले तिर्ने? सँगै बसेपछि तपाईँले खानु बनेको कि मैले खानु चाहिँ बनेको थियो?
अर्डर गरेको त तपाईँले हो नि त।
आऊ यो सम्धि यस्तै हो, जस्ती मलाई पनि त्यस्तै गरेर फसाएको। My God, what is this? साह्रै गिल्ली गर्ने हो।
कतिको गाह्रो हुन्छ सर एउटा केटा मान्छे भएर केटी मान्छेको आवाज निकाल्दा, डिट्टो निकाल्नु हुँदो रहेछ।
गाह्रो त हुन्छ सर। अब यो आवाज प्रायः जसो मैले खासै मलाई त खै त्यति गाह्रो चाहिँ लाग्दैन, किनकि अब त्यो गरिराख्ने र अनि यो अन्य आवाजहरू निकाल्दा चाहिँ अलि गाह्रो चाहिँ गाह्रो नै हुन्छ सर।
कति टाइम लाग्यो यसको लागि पनि प्र्याक्टिस चाहिने होला।
प्र्याक्टिस भन्दा पनि सर मैले चाहिँ सुन्छु, सकभर म सुनेर मैले टाइम दिने हो भनेपछि म गर्न सक्छु सर, त्यतिसम्म चाहिँ छ। तर म यो वास्तै नगर्ने हो सर, जहाँनिर भेटियो होइन, यसो न म दोहोरीतिर गएको बेलामा यसो न साथीभाइहरू चाहिँ ल यो बोल्नु पऱ्यो है भनेर भन्नुहुन्छ। अनि यसो नै अब त्यो गेस्टहरू हुँदाखेरि कस्टमरहरू हुँदाखेरि उहाँहरूलाई हँसाउने टाइपले म बोल्ने गर्छु। अनि उहाँहरू चाहिँ जस रमाइलो गर्नुहुन्छ, राम्रै गर्नुहुन्छ।
केटीको आवाज पनि निकाल्नु हुँदो रहेछ। कुनै केटीलाई फोन गरेर झुक्क्याएको छ कि छैन सर? झुक्क्याएर म केटी हो भन्ने रिचार्ज हाल्न लाउने त छ कि छैन?
होइन सर, म त्यो चाहिँ गरिनँ सर होइन, तर मैले केटीहरूलाई बरु केटीहरूसँगै चाहिँ झुक्काएको छु सर, तर केटाहरूप्रति चाहिँ मैले त्यसो गरिनँ सर। किनभने केटीहरूमै बरु चाहिँ त्यसरी केटी बोलेर ओहो न तपाईँ कहाँ फुलान्देको आमाको नम्बर हामीलाई कसरी पर्यो, अनि त्यहाँ पछि काउली बुढी तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस्, अनलाइन के छ मेसेन्जर हामी तपाईँलाई हेर्छौँ, तपाईँ होइन, तपाईँ हामी चाहिँ यसो भन्ने चाहिँ आउँथ्यो। अनि पछि म उहाँहरूसँग जिस्किँदा जिस्किँदै पछि सिधै आफ्नै बोलीमा बोलिदिँदाखेरि पछि तपाईँ कहाँ हो के हो भन्ने त्यो साथीभाइहरूले सबैले माया गर्नुहुन्छ।
डिट्टु केटीको आवाज पनि निकाल्न सक्नुहुन्छ होला जस्तो लाग्यो।
खासै अब त्यति त प्रयास चाहिँ गरेको छैन, गऱ्यो भने सक्छु होला जस्तो पनि
अहिले कसैलाई प्र्याङ्क गर्न सकिन्छ सर फोन गरेर? एउटा रोचक भिडियो नि बनोस्, एउटा दर्शकलाई पनि झल्को जाओस्। कोही व्यक्तिलाई फोन गरेर झुक्याउन सकिन्छ?
त्यस्तो त मसँग त साथीहरू त कोही छैन त्यस्तो।
गर्नु न त एकजनालाई। म चाहिँ तपाईँलाई एउटा नम्बर दिन्छु, यो नम्बरमा कसैले प्र्याङ्क गरिदिनु न।
हजुर।
हेलो,
हेलो।
हौ सोल्टी, के छ हौ खबर?
हजुर।
के छ खबर? सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि कता हुनुहुन्छ नि आजभोलि?
म गाउँतिर छु। हजुर को?
के साह्रो बिर्सिनुहुन्छ हौ? अस्ति नै भेटेर हामी त त्यत्रो गफ गरेको।
को हजुर?
अनि नचिनी चाहिँ नगर्नु न, अस्ति आफै नम्बर दिनुभयो अनि त्यहाँ उसमा बसेर त्यो कफी खाएको बिर्सिनु भयो।
को हो? विनोद होला।
अहिले नाटक नगर्नु न भनिरहेको छु नि मैले। कहाँ हुनुहुन्छ भन्नु न, यसो न भेट्न मन लागेको थियो कि।
म विनोदलाई भोलि आकाशमा आउँछु अनि कुरा गर्छु।
कसलाई फोन गर्छु भन्नुभएको छ नि? ओ my God, त्यसो नभन्नु न, म आउँदैछु कि तपाईँलाई भेट्न।
नाटक सही भएन।
होइन के फेरि तपाईँ चाहिँ भन्नु न, सानो भन्नु न, म तपाईँलाई भेट्न आउँदैछु कि भन्नु न, कहाँनिर हुनुहुन्छ? अनि तपाईँ चाहिँ त्यसरी नरिसाउनु न, भन्नु न कहाँनिर हुनुहुन्छ? हजुर, अनि भन्नु न, म आउँछु के बाबा, भन्नु न त। अस्ति त्यत्रो बसेर एक एक घन्टा बसेर कफी खाँदै अनि गफ गरेर आफैले नम्बर दिएको होइन मलाई? भन्नु न बाबा, भन्नु न, म आउँदैछु कि कहाँनिर हो?
एकदमै रमाइलो भएछ, डिट्टु नै आवाज निकालिदिनु भयो। पछि मेरो साथी सुरोज कार्की हुनुहुन्छ, उहाँलाई प्र्याङ्क गरेको भन्न चाहन्छौँ यो कार्यक्रमबाट। एकदमै रमाइलो कुराकानी भयो। अनि यति राम्रो प्र्याङ्क गर्नुहुन्छ, अरू कसैले झुक्याउनु भएको छैन?
छैन सर, मैले यस्तो हुन्छ सर, अहिलेसम्म खासै मैले त्यति कसैसँग त्यस्तो चाहिँ गरेको छैन अहिलेसम्म।
एकछिन भनिसकेपछि आजसम्म कसैले झुक्याउनु भएको छैन
छैन सर, आज यो पहिलोचोटि झुकाएको विशेष
त कसैले उत्पट्याङ गर्न मन लाग्छ कि लाग्दैन सर?
होइन सर, गर्नु चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ सर होइन। मलाई चाहिँ विशेष गरी फोन आयो भनेपछि कहिलेकाहीँ चाहिँ म झुक्काउँछु, फेरि आफ्नो घर परिवारमा झुक्काउँछु सर। घर परिवारमा चाहिँ म एकदमै झुक्काएर बोल्छु। नयाँ नम्बरबाट फोन गरिदिन्छु, फोन गऱ्यो भने घर परिवारलाई चाहिँ अनि झुक्कायो भने तर एकछिन चाहिँ झुक्किनुहुन्छ, पछि चाहिँ चिनिहाल्नुहुन्छ, पक्कै पनि हाम्रै छोरा हो भनेर बुवा मम्मीहरूले। अनि
एउटा केटाको स्वरबाट होइन, अब केटीको आवाज निकाल्न चाहिँ कतिको गाह्रो हुन्छ सर? यो त एकदमै युनिक टाइपको पनि भयो नि त, केटा मान्छेले केटी मान्छेको आवाज निकाल्नु त।
गाह्रो हुन्छ सर, गाह्रो नै हुन्छ सर। अलिकति अब सासमा पनि अलिकति प्रब्लम आउने हुन्छ यसले गर्दाखेरि। अनि बरु छोरा मान्छेहरूको त प्रायः जसो गर्न सकिहालिन्छ, अलि छोरी मान्छेको आवाज निकाल्दा अलिक गाह्रो नै हुन्छ।
तपाईँको कलाको हामी सधैँभरि उच्च सम्मान गर्छौँ। एकदमै मिठो स्वरको धनी पनि हुनुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
म विशेष गरी पश्चिमेली हुनाले म एउटा सुदूरपश्चिमकै देउडा गीत गाउँछु। आज तेरा बेला किँदैछ हे घुम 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 बादल पिकारोला, भोलि कहाँ खानु छ प्यारी मन त तेरी कोला। सात पाना बादलका माथि घुम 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 बादल पिकारुला, जहाजमा जानु छ प्यारी मन त तेरीको होला। जहाजमा जानु छ प्यारी मन त तेरीको होला।
यति मिठो आवाज छ, दर्शकले गायक भनेर चिन्ने कि कलाकार भनेर चिन्ने?
अब उहाँहरूले के भनेर चिन्नुहुन्छ त्यो त अब दर्शक
तपाईँ गीत पनि गाउनुहुन्छ, क्यारिकेचर पनि उत्तिकै मिठो गर्नुहुँदो रहेछ।
अब कलाकार भनेर चिन्नुहुन्छ, गायक भनेर चिन्नुहुन्छ, जे होस् अब भगवान रूपी दर्शककै हातमा छ। उहाँहरूले जे सुझाव दिनुहुन्छ, जे सल्लाह दिनुहुन्छ, उहाँहरूले जे सम्झिनुहुन्छ, उहाँहरूको लागि म त्यही नै भन्न तयार नै छु।
तपाईँको चाहिँ उद्देश्य के छ, गायक बन्ने कि एउटा कमेडी कलाकार बन्ने?
म सकभर
रुचि चाहिँ केमा?
मलाई गायक दुइटैमा बराबर छ सर। अहिले मैले अलिकति यो कमेडीलाई चाहिँ अलिक कम गरेको छु। कमेडीलाई मैले निरन्तरता दिने हो भने कमेडीमा म एकदमै चाँडै अगाडि बढ्न सक्छु जस्तो लाग्छ। अनि गायकीमा अलिकति गाह्रै छ। सङ्गीत भनेको सङ्गीत कहिल्यै सिद्धिँदैन सर, सङ्गीतलाई कहिल्यै टुङ्ग्याउन सकिँदैन। सङ्गीत यस्तो चिज हो।
भनिसकेपछि निरन्तरता दिइराख्नुहुन्छ होइन?
सङ्गीततिर चाहिँ म अलिअलि नै छु। विशेष गरी म लोकगीत, लोकदोहोरी गीत, आधुनिक चाहिँ म त्यति गाउँदिनँ। मेरो प्याटर्न नै छैन आधुनिकतिर। मेरो लोकगीत र लोकदोहोरी गीत चाहिँ गाउने गर्छु।
एउटा गीत मात्र नभएर थुप्रै व्यक्तिको क्यारिकेचर गर्नुहुन्छ होइन, एउटा जनावरको पनि आवाज निकाल्नुहुन्छ। तपाईँको आवाजबाट एउटा क्यारिकेचर सुन्छौँ।
अरे बाबा यार, मान्छेलाई यहाँ कम टेन्सन भइरहेछ भने तपाईँहरू यार खालि यो इन्टरभ्यू इन्टरभ्यू भन्नुहुन्छ। यहाँ मान्छेलाई यहाँ देश चलाउनु गाह्रो परेको बेलामा तपाईँ खालि इन्टरभ्यू इन्टरभ्यू। अहिले सबै यार बिहा गरेको छैन, बुढो गर्ने भइसकेँ, 5 चोटि प्रधानमन्त्री भइसकेँ म, तपाईँलाई थाहै छ नि। तपाईँहरू यार खालि इन्टरभ्यू दिन आउनुहोस्, इन्टरभ्यू दिन आउनुहोस्। दसैँको माहौल चम्किराखेको छ, अब त्यता कतै मलाई कम्ता गाह्रो छ।
होइन, तपाईँलाई मात्रै दसैँ लागेको जस्तो चाहिँ मलाई लाग्दैन। दसैँ त हामीलाई पनि लागेको होला नि, होइन? तपाईँलाई मात्रै यो कुरो दसैँ लागेको छैन। खुरुक्क लगाएर यता देशको चिन्ता गर्नुहोस्, दसैँको चिन्ता नगर्नुहोस्। मैले भनिसकेको छु, तपाईँ चाहिँ दसैँको चिन्तातिर लाग्नुभयो भने देश खलबलिन्छ, विचार गर्नु होला। मैले भनिसकेको छु।
अरे बाबा हेर, तपाईँ कुरा नगर्नुहोस् न, देश बनाउने जग्गा त मेरो छ नि। हेर 5 चोटि प्रधानमन्त्री भइसकेँ, तपाईँहरूले के भन्नुहुन्छ? देश कसरी बनाउने कसरी अगाडि बढाउने मेरो हातमा छ नि, तपाईँहरू बोलेर हुन्छ।
कलाकारको मात्र नभएर नेताको पनि गर्नुहुँदो रहेछ। तपाईँलाई मनपर्ने नेता को हुनुहुन्छ?
विशेष गरी मलाई मनपर्ने भन्ने कुरा नेताहरूमा त मलाई कोही नै मन पर्दैन।
किन सर?
हाँसै राम्रो दाँतै राम्रो यी हाम्रा ओठले, हाँसै राम्रो दाँतै राम्रो यी हाम्रा ओठले, नेताजी त कुर्सी बस्छन् जनताका भोटले, नेताजी त कुर्सी बस्छन् जनताका भोटले। सङ्घर्षमा काट्नु पर्यो अँध्यारीका रात नेतासँग लागेर, होइन त हजुर? सङ्घर्षमा काट्नु पर्यो अँध्यारीका रात, जनतालाई शान्ति दिन्छौँ भन्छन् नेताजीका बात, जनतालाई शान्ति दिन्छौँ भन्छन् नेताजीका बात। पुरानो भाषा बोल्छन् नेता, पुरानो भाषा बोल्छन् नेता, नयाँ भाषा फेर्दैनन्, कुर्सी ठोसो पाए भने जनतातिर हेर्दैनन्, कुर्सी ठोसो पाए भने जनतातिर हेर्दैनन्। जति जति भोट खोज्छन् नेता, जति जति भोट खोज्छन् नेता, त्यति त्यति गाउँमा पुग्छन्, नेता बनी कुर्सी बसे जनताको मुखमा थुक्छन्, नेता बनी कुर्सी बसे जनताको मुखमा थुक्छन्। पुरानो भाषा छोड्देऊ नेता, पुरानो भाषा छोड्देऊ नेता, नयाँ भाषा फेर्ने गर, पुरानो भाषा छोड्देऊ नेता, नयाँ भाषा फेर्ने गर, विदेशीतिर होइन नेता आफ्नो देशलाई हेर्ने गर, विदेशीतिर होइन नेता आफ्नो देशलाई हेर्ने गर। किनकि सर मलाई नेताहरू किन मन पर्दैन भने, हुन त मन पर्छ, छन् राम्रो नेताहरू पनि छन्, नहुने होइन, छन् नेताहरू पनि मनपर्ने नेताहरू छन्, तर म नाम लिँदिनँ। जसले राम्रो काम गर्छ देशको लागि जसले चिन्तन गर्छ त्यसलाई म जहिले पनि छ मेरो मनमा छन्।
भनिसकेपछि कुनै पार्टीमा आबद्ध हुनुहुँदैन?
म छैन सर, अहिलेसम्म छैन, स्वतन्त्र हो म।
भनिसकेपछि कुनै नेतालाई मन पर्दैन होइन? तपाईँलाई मनपर्ने कलाकार चाहिँ?
मलाई मनपर्ने कलाकार भनेर म विशेष गरी मैले गाइरहने मनपर्ने भनेको लागि अब विशेष गरी राजु परिवार दाई एउटा दोहोरी क्षेत्रको बादशाह नै हुनुहुन्छ। म उहाँको बिग फ्यान नै हो, मलाई असाध्यै मनपर्छ राजु दाईको। अनि त्यसै गरेर हाम्रो प्रकाश सपुत, अनि लगभग कलाकारहरू
हास्य व्यङ्ग्यमा चाहिँ को हुनुहुन्छ?
हाँस्य व्यङ्ग्यमा मलाई असाध्यै मनपर्ने म पाँडे नै हो, उहाँको म बिग फ्यान हो।
त्यहीबाट अहिले पनि क्यारिकेचर गर्नुभयो होइन?
म चाहिँ उहाँलाई चाहिँ विशेष गरी उहाँको असाध्यै मनपर्छ। अनि त्यहाँपछि मलाई पहिला मनपर्ने भनेको मलाई ध्रुव र सुन्तली एकदमै म गर्थेँ, उहाँहरूको आवाज पनि निकाल्थेँ, बिचमा मैले बिर्सेँ। तर उहाँहरू एउटा कलाकारितादेखि लगेर एउटा देशभक्ति, एउटा देशको लागि उहाँहरू एउटा खटिनु भएको छ नि, जति उहाँहरूले योगदान गर्नुभएको छ नि, उहाँहरूप्रति सलाम छ, सेल्युट छ। म जहिले पनि उहाँहरूको गुणगान गाउँछु। मैले इन्द्रेणीद्वारा उहाँहरूले एउटा क्रिकेट रङ्गशालाको लागि म धेरै त नसके पनि मैले आफ्नो तर्फबाट मैले सहयोग पनि गरेको छु उहाँहरूलाई
भनिसकेपछि इन्द्रेणीद्वारा
द्वारा। मैले इन्द्रेणीमा फर्स्ट कोरोनामा गरिब म चाहिँ सेफ थिएँ सर, त्यति बेला मेरो परिवार सेफ थियो। मैले दुःखै गरेर कमाएर पनि त्यति बेला अक्सिजनै नपाएर कति तडपेको थियो। मैले त्यो दुःखले देखेर मेरो परिवार सेफ छ, म सेफ छु, तर मेरो एक रुपियाँले कसैकोमा एक थोपा ग्यास जान्छ भने पनि सहयोग गर्नुपर्छ भनेर मैले त्यति बेला सहयोग गर्दाखेरि मैले 5000 रुपियाँ छुट्याएको थिएँ रङ्गशालाको लागि पनि, किनभने त्यो मेरो देशको गौरव हो।
भनिसकेपछि समाजसेवा गर्न पनि रुचाउनुहुन्छ।
समाजसेवा त असाध्यै रुचाउँछु सर, बरु म समाजसेवाको त कुरै छोडिदिनु सर होइन। म कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि पनि म समाजसेवा गरिरहने मान्छे हो। दुःख म कहिल्यै हेर्न सक्दिनँ कसैको पनि। म आफू दुःखीमा भए पर, आफू दुःखै परे पनि तर म खुसी नै हुन्छु सर, तर मसँग दुःख छ भनेर म कहिल्यै भन्दिनँ।
तपाईँले थुप्रै व्यक्तिको क्यारिकेचर गरिसक्नुभयो होइन, जनावरको पनि आवाज निकाल्नुहुन्छ होइन यहाँले?
जनावरको आवाज त खासै त अब आउँदैन, तैपनि कोसिस गर्छु। विशेष गरी म बाख्राको कोसिस गर्छु। यो अलि ठुलो र बच्चाहरूको हुन्छ नि, अनि त्यो गर्छु। अनि विशेष गरी यो सानो बच्चाहरू गाईको होइन, अनि अनि उसले आमा कहाँ हो भन्छ, अनि म यहाँ छु भने त्यति नै छ।
जनावरको चाहिँ यति नै हो।
खासै मैले सर भने मैले खासै त्यति निरन्तरता दिइनँ, म गर्थेँ सर। अहिले के गर्नु, बिचमा अलिकति म त्यस्तै समस्यामा परेँ, आफू पनि बिरामी भएँ। बिरामी भइसकेपछि लगभग 1-1.5 वर्ष नै मैले यो ग्याप नै गर्नु पऱ्यो। त्यसपछि बल्ल घाँटीको पनि त्यस्तै समस्या आइसकेपछि मैले छोडेँ। त्यसपछि अहिले अलिअलि ठिक भएर अलिअलि सुरुवात गरेको छु अब बिस्तारै।
तपाईँको प्रोफेसनल भन्ने दोहोरी नै हो?
विशेष गरी दोहोरीमै छु सर अहिले म।
अहिले दोहोरीबाट नै रोजीरोटी चलाउनुहुन्छ होइन?
अहिले मेरो गुजेरा भनेको जे होस् घरमा ग्यास चुलो बाल्ने त्यही दोहोरीबाटै छ सर।
दोहोरीबाट नै कतिको सहज छ?
दोहोरीमा पनि गाह्रो छ सर, रात्रिमा काम गर्नुपर्छ, त्यही पनि कस्टमरहरूको अब त्यहाँ भनेको सेलरी भनेको दोहोरी यो रात्रिकालीन मनोरञ्जनमा खासै त्यति धेरै हुँदैन। अब हामीसँग खासै त्यति कि त कला नै हुनु पऱ्यो, कलै कला भए पनि सर 20,000 25,000 काठमाडौँको ठाउँमा 20,000 25,000ले के नै हुन्छ। कोठा भाडा तिर्नु पऱ्यो, अनि खानै पऱ्यो, ग्यास चुलो सकिन्छ भर्नै पऱ्यो, परिवारहरू फेरि मेरो त सबै परिवार यतै छ।
फ्यामिली नै यता हुनुहुन्छ
म अनि वाइफ हुनुहुन्छ, मेरो एउटा बाबु छ, अनि तिनजना यतै छौँ। अब बुवा मम्मीहरू चाहिँ गाउँमै हुनुहुन्छ।
भनिसकेपछि जेनतेन चलिरहेको छ जिन्दगी होइन?
चलिराखेको छ सर गुजारा।
यो कलाकारिता क्षेत्र र गीत सङ्गीत क्षेत्रको भविष्य के छ जस्तो लाग्छ? हुन त तपाईँ एउटा नवप्रतिभा पनि हुनुहुन्छ।
एउटा म सर अहिले खासै मैले यसको बारेमा बुझ्न चाहिँ खासै सकेको छैन। म चाहिँ एउटा नयाँ नै हो, यो क्षेत्रमा भर्खर मात्रै छिरेको हो, खासै त्यति त थाहा छैन। तैपनि एउटा अरूको देखेर अरूको गरेर अलिकति केही बुझ्न सक्छु। सङ्गीतको क्षेत्रले कतिपय कि चाहिँ सर राम्रै गरेर जान सक्नु पर्यो, कि भनेको सर छाडा पनि चल्दो रहेछ।
छाडा जति भयो अहिले त प्रवृत्ति नै छाडा भइसक्यो।
तपाईँ चाहिँ कतिको गाउनुहुन्छ छाडा गीतहरू?
मैले सर खासै एउटा म त्यो दोहोरीभित्र हुँदा चाहिँ अलिकति अब त्यो माहौलै त्यस्तै हुन्छ सर होइन, रात्रिकालीन भनेपछि त माहौलै त्यस्तै हुन्छ, तैपनि त्यति चाहिँ म छाडा गाउँदिनँ, कहिलेकाहीँ चाहिँ गाइहालिन्छ।
गाउनु पऱ्यो भने आउँछ छाडा गीत गाउन, होइन?
आउँछ, गाउँछु सर।
मुखमै झुन्डिन्छ कि?
होइन सर, गाइहाल्छु म, छाडा पनि गाउँछु। विशेष गरी छाडाभन्दा बरु म चाहिँ एउटा सङ्गीतमूलक नै हुन्छ, विशेष गरी सन्देशमूलक नै गाउने गर्छु, किनभने मैले गाएको गीतले सन्देश जाओस् न भन्ने हुन्छ, तर विकृति चाहिँ नफैलियोस् न भन्ने पनि हुन्छ, तर त्यो दोहोरीभित्र चाहिँ गाउँछु मैले।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ अनि कार्यक्रमबाट बिदा हुन्छौँ।
भेटोस् भनिदेऊ तलाई भाकिन के कठै हुने पर्खाइमै थकिन के आउँछु भन्थे हिजो अस्ति म, आजसम्म यतै छु क्यारे आऊ भेट्नलाई क्षितिज पारी उनको बस्तीमा। भेटोस् भनिदेऊ तलाई भाकिन के कठै हुने पर्खाइमै थकिन के आउँछु भन्थे हिजो अस्ति म, आजसम्म यतै छु क्यारे आऊ भेट्नलाई क्षितिज पारी उनको बस्तीमा। आजसम्म यतै छु क्यारे आऊ भेट्नलाई क्षितिज पारी उनको बस्तीमा।
यति पुराना भाका गाउँदा गाउँघरको कतिको याद आउँछ सर?
गाउँघरको साह्रै याद आउँछ सर। गाउँघर भनेको आफ्नो जन्मभूमि हो, जन्मिएको ठाउँ हो, जन्मिएको माटो हो। जन्मिएको ठाउँको वनपाखा, त्यो माटो, ती पानी पँधेराहरूले जहिले पनि सम्झिरहेको छ सर। हामीले मात्रै होइन, उनीहरूले पनि सम्झिरहन्छ। कहिलेकाहीँ मैले गाउँदै गर्दाखेरि टक्क आफूले हुन्छ नि बालापनतिर अलिकति साथीभाइहरूसँग त्यो हिँडेका डुलेका रमाइला गरेका ती क्षणहरू ट्याक्कै याद आउँछ सर।
विशेष धन्यवाद, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
विशेष गरी अब यो नजदिकै गरेको बडा दसैँ तथा शुभ दीपावलीको पावन अवसर नजदिकै गरेको छ। म एउटा परदेशमा रहने मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, इष्टमित्रको लागि एउटा सानो गीत रामजित खाँड दाइले गाउनुभएको गीत गाउँछु। घरमा बुढी आमा र प्यारी छन्, सधैँ पिर्छ प्यारीले क्यारी छन्, यसपालि नि जमरा नछ रे। पोहोर साल आउँछु भन्ने आउन पाइन, यसपालि नि यस्तै भो अर्को साल आउँछु नमरे। आमा र प्यारी छन्, सधैँ पिर्छ प्यारीले क्यारी छन्, यसपालि नि जमरा नछरे। पोहोर साल आउँछु भन्ने आउन पाइन, यसपालि नि यस्तै भो अर्को साल आउँछु नमरे। यसपालि नि यस्तै भो अर्को साल आउँछु नमरे। यो।
यो विशेष गरी परदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो सम्झना, विशेष गरी यो बडा दसैँको परदेशमा रहेर जहाँ हुनुहुन्छ पक्कै पनि यो साल नभए के भयो र अर्को साल सँगै भएर मनाउने नै छौँ। यहाँहरू सम्पूर्णलाई भगवान रूपी दर्शकवृन्द श्रोताहरूमा बडा दसैँ तथा शुभ दीपावलीको लाखौँ लाख शुभकामना व्यक्त गर्दै यहाँहरूलाई विशेष गरी मेरो प्रतिभालाई यहाँहरूले माया गर्नुहुनेछ, जस्तो छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु।
विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि, मलाई यहाँसम्म आउने एउटा अवसर दिनुभयो, त्यसको लागि विशेष धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।